संविधान अनुसार नै छ। त्यसकारणले त्यसमा चाहिँ नि दलहरूको चाहिँ नि भूमिकाको सवालमा त्यही कुरा भयो। उहाँहरूको प्रस्ताव दलहरूले पनि आफ्ना ढङ्गले सुरक्षाको जुन समस्या छ, आम चाहिँ जनताले चाहिँ नि भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्, त्यो पाउने वातावरण भयो भने लोकतान्त्रिक दलहरू त के भयो र, निर्वाचनमा जाने त कुरासँग डराउने कुरा भएन, त्यो त जान्छन्। तर वातावरण पहिले शान्तिपूर्ण वातावरण चाहिँ निर्माण होस् र केही अब हुन्छ नि केही दलहरूको त्यसै थियो के अरे निर्णय भइसकेका छैन भन्ने आयो। अब हाम्रो जहाँसम्म कुरा छ, जसपा नेपालले त निर्वाचन भयो भने भयरहित वातावरणमा हुँदाखेरि स्वच्छ निर्वाचन हुने अवस्था हुँदा निर्वाचनमा जाने हो। उहाँहरूको निर्णय भएको छैन। हाम्रो केन्द्रीय समिति बैठक बस्दैछ, त्यसपछि हामी कुरा राख्छौँ। अहिले उहाँहरूले कटौती जुन प्रकारले भइराखेको छ त्यो चाहिँ नि पहिले पनि सरकारले दिएकै हो भन्ने कुरा गर्नुभएको छ।
निर्वाचनकै
फागुन 21 गतेको निर्वाचन भयरहित वातावरण बनाउनु पर्छ भन्ने सबैको राजनीतिक दलहरूको ऊ छ, स्ट्यान्ड छ, त्यसमा कतै देखिएन। मुख्य कुरा के हो भने त्यो जिम्मेवारी सरकारको हो, त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। सरकारले भयरहित वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने बनाउनुपर्छ। त्यो भयो भने दलहरूलाई के आपत्ति हुँदैन होला। एकदम भयरहित शान्ति सुरक्षाको अवस्था ग्यारेन्टी भयो भने नहुने के कारण छ र? ठिक छ, एउटा विषम परिस्थितिमा आयो 84को चुनाव 82मा केही फरक हुन्न, तर के हो भने त्यो विषम परिस्थिति अनुसारकै सुरक्षाको वातावरण पनि शान्ति सुरक्षाको अवस्था हो।
सुरक्षाको वातावरण बनिसकेका छैन।
हाम्रो पनि भनेको शान्ति सुरक्षाको अवस्था अहिले गम्भीर छ, जटिल छ। त्यो कुरा चाहिँ आम नेपाली ढुक्क हुन सकेको अवस्था छैन। त्यतातिर सरकारले गम्भीर रूपमा पहल गर्नुपर्छ, वातावरण त बन्नु पऱ्यो। निष्पक्ष निर्वाचन, आम नेपाली गएर म मतदान गर्दाखेरि एकदम आफ्नो मत स्वच्छ ढङ्गले हाल्न पाउँछु भन्ने त अवस्था त सिर्जना हुनु पऱ्यो नि। एउटा कुरा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने के कुरा, त्यो कानुनी कुरा, कानुनी रूपमा जो लड्न जो स्वतन्त्र हुनुहुन्छ होइन, त्यसमा केही कुरा भएन। कानुनी रूपबाट लड्न जाने दलले होला, व्यक्तिले होला, कानुन व्यवसायीले होला, हुन्छ नि, त्यो कुराहरूमा त अब बहस गर्ने विवाद गर्ने कुरा भएन। त्यो उहाँ सबै स्वतन्त्र नागरिक हुनुहुन्छ, यो भएन है कानुनी रूपमा भन्ने हुनसक्छ। तर निर्वाचन, कुनै पनि निर्वाचन, कस्तै पनि हरेक निर्वाचन स्वच्छ निष्पक्ष हुने ग्यारेन्टी, शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। त्यो हामीले पहिलेदेखि मान्यता राखेको, अहिले पनि त्यो कुराको वातावरण होस्, हुन्छ, होस् भन्ने हाम्रो चाहना छ। सरकारले त्यसमा गम्भीर रूपले चाहनु। विश्वास अविश्वासको कुरा त होइन नि, गरेर देखाउनुपर्छ भन्ने माग त हो नि। किन वर्तमान परिस्थिति सबैलाई थाहा छ, देशभरिका सबैलाई थाहा छ, अहिले जटिल छ, गम्भीर छ भन्ने कुरा सबैले बुझ्नु भएको छ, आम नेपालीले बुझ्नु भएको छ यो कुरा। चाहे त्यो निर्वाचनको पक्षमा हामी हुने दलहरू पनि होइन, वा निर्णय नगरिसकेको दलहरू पनि, सबै चाहिने त्यो कुरामा छ। त्यसैले त्यो कुरालाई चाहिने दिने काम त सरकारको होस्।
राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकार एवं राजनीतिक दलहरूसँग खास गरेर चुनावको तयारीबारे छलफल गर्नुभएको छ र भोलि जेनजीहरूसँग पनि सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँको आह्वानमा सरकार जेनजीहरूबीच चाहिँ छलफल हुनेछ र आजको छलफलमा खास गरेर चुनावमै केन्द्रित रहेर बढी छलफल भयो र सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो चुनावको तयारीको सन्दर्भमा र चुनाव समयमै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ भने सरकारको तर्फबाट पनि फागुन 21 को चुनावको लागि जुन निर्वाचन आयोगले चुनाव गर्दैछ त्यो चुनाव गराउने कुराहरूमा चाहिँ निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनीतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ र निर्वाचनमा जाने हो भन्नुभएको छ। र तर त्यसमा के रहेको छ भने कतिपय राजनीतिक दलहरूले निर्वाचनमा जाने निर्णय गरिसकेको र निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा हुनुपर्छ भन्ने रहेको छ भने कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। र आजको समग्र कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ र सुरक्षा निकायहरूले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीहरूको मनोबल घटेको अवस्था छैन। निर्वाचन गराउनको लागि सरकार, राजनीतिक दलहरूले र स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनिसकेको अवस्थामा सुरक्षाकर्मीहरू पनि चुनावको लागि चाहिँ मनोबल, उच्च मनोबलका साथ काम गर्न तयार भएको अवस्थाले अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो र देश, जनता, राजनीतिक दल, हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
तपाईँ यसो भनिरहँदाखेरि तपाईँले यति भनिरहँदाखेरि कतिपय दलका
अरू कुराहरू चाहिँ पछि गरौँला, अहिलेलाई मैले धन्यवाद भने। ल, आज यहाँहरूलाई भनौँ, आज यो खास गरेर संवादहीनताको अवस्था थियो, संवादको सुरुवात भएन भन्ने खालको चाहिँ नि जुन खालको अलिकति गुनासोहरू पनि, चाहनाहरू पनि आएको थियो, संवादको सुरुवात भएको छ। आज राजनीतिक दलहरूसँग चाहिँ राष्ट्रपतिको आह्वानमा संवादको सुरुवात भयो। भोलि बिहान जेनजीहरूसँग चाहिँ नि जेनजीका प्रतिनिधिहरूसँग राष्ट्रपतिज्यूको आह्वानमा सरकारसँग छलफल हुनेछ। यसले के बनाएको छ भने अब मुलुक निर्वाचनको बाटोमा नि अगाडि बढेको छ र यो बाहेक अब सरकारका यो जेनजीको आन्दोलनको म्यान्डेट लिएर बनेको सरकार भएर अरू सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, यो जुन चाहिँ अनुसन्धान धनजनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको कार्यान्वयनको कुरा पनि सँगसँगै अगाडि बढ्छन्। तर अहिलेको लागि निर्वाचनलाई केन्द्रमा राखेर भएको यो छलफल भएकोले त्यो वातावरण अगाडि बढेको छ। अहिलेलाई मैले तपाईँहरूलाई धन्यवाद भने।
विशेष गरेर हामीले 8वटा मुद्दा राखेका छौँ। अहिलेको जेनजीको आन्दोलन भनेको 84को चुनाव 82मा गर्नका लागि होइन। यो आन्दोलन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हो। यो आन्दोलन भनेको प्रदेश संरचना खारेजका लागि हो। यो आन्दोलन भनेको गैरदलीय स्थानीय तहका लागि हो। यो आन्दोलन भनेको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्दका लागि हो र यो आन्दोलन भनेको भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कानुन निर्माणका लागि हो। यो आन्दोलन भनेको अहिले जो वास्तविक जेनजीहरू छन् ती वास्तविक जेनजीहरू आज 25 वर्षसम्मका 90% छन्। तर अहिलेको संविधानले के भन्छ भने 18 वर्षको जेनजीले चाहिँ भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुगिकन उम्मेदवार बन्न पाउँदैन। त्यो चाहिँ कानुन खारेज गर्नु पर्यो र अर्को अनलाइन मतदान सिस्टमबाट अगाडि बढ्नु पर्यो र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई मतदानमा सुनिश्चित गर्नु पर्यो भनेर राप्रपाको तर्फबाट मैले 8वटा बुँदा चाहिँ आज राष्ट्रपतिलाई बुझाइएको छ र यो बुँदाहरू म तपाईँलाई उपलब्ध पनि गराउँछु र विशेष गरेर राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई आज हामीले भनेका छौँ र मैले भनेको छु, हामीले राप्रपाको तर्फबाट यो सिर्फ 84को चुनाव 82मा गर्नका लागि हुबहु नजानुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहोस्, तब मात्र समस्याको समाधान हुन्छ। होइन भने यो कुरा यदि लागू गर्न सकिएन, भ्रष्टाचारीलाई कारवाही गर्न सकिएन, हत्यारालाई कारवाही गर्न सकिएन भने फेरि आन्दोलन उठ्न सक्छ भनेको छ। हामीले एउटा कुरा राजासहितको प्रजातन्त्रको कुरा पनि अगाडि बढाएका छौँ। राष्ट्रपति र प्रधानमन्त्रीको कुरा चाहिँ जसरी पनि निर्वाचनमा जानुपर्छ राष्ट्रपतिले भन्नुभएको छ र नेपाल र प्रधानमन्त्रीले चाहिँ अहिले दलका नेताहरूले चाहिँ विशेष गरेर सुरक्षाको विषयलाई लिएर कुराहरू उठाउनु भयो। हामीले चाहिँ त्यो कुरा उठाएनौँ। उहाँहरूको सुरक्षा कटौतीको विषय प्रधानमन्त्रीले सुरक्षा कटौतीकै कानुन सङ्गत छ र जसरी पनि हामी चुनाव गराउँछौँ भन्नुभएको छ। तर चुनाव गर्नका लागि चाहिँ धेरै कुरा संविधान संशोधन नगरिकन चुनाव हुन सक्दैन भन्ने कुरा हामी दलको ठम्याइ छ।
भनेपछि सुरक्षाको विषयमा चाहिँ धेरै नेताहरूले कुरा उठाए त्यहाँ।
अरू दलको भनाइ चाहिँ के थियो?
अब फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने चाहिँ दलहरूसँग चाहिँ ढुक्क भएको देख्नु भएन।
अब छैन, नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको आफ्नो केन्द्रीय समितिको बैठक नगर्दासम्म चुनावमा जाने कि नजाने भन्ने निर्णय गरेको भन्ने निर्णय गरेन। नेकपा एमाले पनि त्यही कुरा गरेको छ, माओवादीले पनि करिब करिब त्यो कुरा गरिरहेको छ र अन्य केही पार्टीले गरिरहेका छन्। र हामीले चाहिँ निर्वाचन यतिकै जानु हुँदैन, संविधानमा व्यापक संशोधन नगरिकन निर्वाचनमा जानुहुन्न भन्ने हामी सुरक्षा प्रत्याभूति गर्छौँ, चुनावमा जाउँ भन्ने कुरा अगाडि छ। विशेष गरेर नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको शान्ति सुरक्षा ऐन चयन नभएको हुनाले तत्काल चुनावमा जान सक्ने अवस्था छैन, त्यो केन्द्रीय समितिको बैठकबाट बढाउने भन्ने कुरा गर्यौँ। नेकपा एमाले पनि त्यही कुरालाई अगाडि बढाएको छ, नेकपा माओवादीले पनि त्यो कुरालाई अगाडि बढाएको छ। र अब हामीले चाहिँ विशेष गरेर के भने यो 84को चुनाव 82मा गर्नका लागि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा, प्रदेश संरचना खारेज चाहियो, अनलाइन भोटिङ सिस्टम चाहियो, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्नु पर्यो, नेपालभित्रै पनि भोटिङ गर्न पाउनु पर्यो। जेनजीहरू 18 वर्ष भोट हाल्न पाउँछन् तर उम्मेदार बन्न पाउँदैनन्, त्यो तपाईँको संविधान संशोधन गर्नु पर्यो। उहाँहरूले त्यो प्रतिक्रिया दिनुभएको छैन, प्रतिक्रिया दिनुपर्छ।
आज हामीले एकदमै सविस्तार भदौ 23 र 24 गतेका घटनाहरूको पृष्ठभूमि, त्यसका अन्तर्यहरू र त्यसले देशलाई कता लैजान खोजेको छ त्यसका परिणामहरूको बारेमा एकदमै सघन छलफल गऱ्यौँ। वर्तमान सरकारले गरेका क्रियाकलापहरूको बारेमा पनि एकदमै गम्भीर समीक्षा भयो। हामी के निष्कर्षमा, यद्यपि अब अन्तिम निष्कर्ष निकाल्न बाँकी छ, तर जति पनि बोल्ने कमरेडहरू हुनुहुन्छ सबैको निष्कर्ष चाहिँ भदौ 23 गते जेनजी युवाहरूले नवपुस्ताले राखेका आवाजहरू स्वाभाविक थिए। उहाँहरू स्वयंले पनि आन्दोलन शान्तिपूर्ण हुन्छ, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हामीले चाहिँ सरकारलाई सुशासनको पक्षमा, भ्रष्टाचारको नियन्त्रण गर्ने कुरामा या सामाजिक सञ्जालहरू सञ्चालन गर्ने मामलामा चाहिँ दबाब सृष्टि गर्छौँ भन्नुभएको थियो। तर दिउँसो अपराह्नपछि चाहिँ त्यसलाई जबरजस्ती निषेधित क्षेत्र तोड्ने, संसद भवनमा पुर्याउने र गोलीकाण्ड हुने एउटा दुःखद स्थिति सृजना भयो। एउटा शान्तिपूर्ण आन्दोलनभित्र को घुस्यो, कसले घुसपेट गरायो र त्यो एउटा दुखान्त स्थिति सृजना गर्यो भन्ने बारेमा यो एकदमै गम्भीर प्रश्न हो र यसको एकदमै गहिरो छानबिन हुनुपर्छ भन्ने एउटा विषय। दोस्रो, त्यसलाई आधार बनाएर भदौ 24 गते जे भयो त्यो देशप्रतिको, लोकतन्त्रप्रतिको, संविधानप्रतिको, हाम्रो सामाजिक एकता, सद्भाव र समग्र हाम्रो इतिहासप्रतिकै ठुलो आक्रमण हो र त्यो सामान्य घटना होइन। त्यसका बारेमा एकदम गहिराइका साथ सत्य तथ्य अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा पनि र तिनीहरूलाई दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा पनि सबै कमरेडहरूले त्यही कुरामा जोड दिनुभयो। एउटा विशेष स्थितिमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, तर यो सरकारले त्यस पछाडि जे काम क्रियाकलापहरू गर्दैछ त्यसप्रति भने हाम्रो एकदमै गम्भीर ध्यानाकर्षण भएको छ। केही कुरामा हाम्रो गम्भीर आपत्ति छ। मुलुकलाई यति बेला विभाजित भएको मनस्थितिलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्ने थियो, त्यसका लागि सबै दलहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्ने थियो। तर सरकार दलहरूलाई साथ लिने होइन कि निषेधको बाटोबाट अगाडि बढिरहेको छ। सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ। राजनीतिक नेताहरूको माथि भौतिक आक्रमणका धम्कीहरू छन्। एकातिर प्रहरीलाई कुटी कुटी हत्या गर्ने र प्रहरीका हतियार लुट्नेहरूलाई चाहिँ सजिलै छोडिदिने, प्रहरीले गिरफ्तार गरेका त्यस्ता व्यक्तिहरूलाई पनि सजिलै छोडिदिने गृहमन्त्रीको दबावमा, अर्कोतिर चाहिँ शान्तिपूर्ण ढङ्गले गतिविधि गर्नलाई अरू पार्टीहरूलाई रोक लगाउने र नेताहरूलाई चाहिँ स्थान हद तोक्ने, यी कुराले वर्तमान सरकार निर्वाचन गराउने बाटोतिर होइन, वास्तवमा मुलुकलाई अनावश्यक तिक्तता, तनाव र मुठभेडतिर लैजान उद्यत छ भन्ने देखाएको छ। यसलाई अविलम्ब अन्त्य गरिनुपर्छ र सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने एउटा वातावरण निर्माण गर्नुपर्छ भन्ने हामीले त्यो दिशामा छलफल गरेका छौँ। त्यसबाहेक अब पार्टीले छिटै महाधिवेशन गरेर महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नहरूको जवाफ महाधिवेशनबाटै खोज्नुपर्छ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा चाहिँ का निम्ति छिटै महाधिवेशन आयोजना गर्नुपर्छ भन्ने पनि कुराहरू भएको छ। सम्भवतः भोलि हामीले त्यसको एउटा प्रस्ताव पनि तयार गर्छौँ होला। मोटामोटी यिनै छलफलहरू भएका छन् आज। पहिलो त यो राष्ट्रपतिले त एउटा अभिभावकीय भूमिका खेल्नु भएको हो। यो बैठक आयोजना गर्नुपर्ने थियो प्रधानमन्त्रीज्यूले, किन राष्ट्रपतिज्यूले त चुनाव गराउने होइन, राष्ट्रपति कार्यकारी प्रमुख होइन, उहाँ त देशको अभिभावक हो। उहाँले अभिभावकीय ढङ्गले भूमिका खेल्नुभयो, धन्यवाद छ। तर सरकारले हो नि त सर्वदलीय बैठक आयोजना गर्नुपर्ने, यो सबै उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने। त्यसो भएको हुनाले पहिलो हामीले त्यो बैठकमा हाम्रा नेताहरूले त्यही भन्नुहुनेछ, भन्नु नै भएको छ कि सरकारले देशमा अनुकूल राजनीतिक वातावरण बनाएन, देशलाई एकताबद्ध गरेर अगाडि लैजाने बाटोतिर गएन। स्वयं राष्ट्रपतिले दिनुभएको जुन कार्यादेश छ 6 महिनाभित्र चुनाव गराउने, चुनावको बाटोतिर होइन, अर्कै बाटोतिर मोड्न लाग्यो, यो गलत भयो भन्न नेकपा एमालेको तर्फबाट हामी त्यही भन्छौँ। हाम्रा वरिष्ठ उपाध्यक्ष महासचिवले त्यही कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। दुई धार त देखिएकै छैन। भोलि हामी निर्णय गर्दा एउटै निष्कर्षमा पुग्छौँ। छलफलको बेलामा विभिन्नले विभिन्न ढङ्गले विचार पोख्नु स्वाभाविक कुरा हो। हामीलाई दुईटै कुरामा चिन्ता छ। एकातिर तोकिएको समयमा निर्वाचन नहुने, त्यो निर्वाचन निर्वाचन जस्तो नहुने। अब एउटा नाटक त मञ्चन गर्न सकिन्छ, 2062 साल माघमा होला, तत्कालीन राजा ज्ञानेन्द्रले पनि स्थानीय चुनावको त्यस्तै एउटा नाटक मञ्चन गर्नुभएको थियो। निर्वाचनको आत्मा भनेको निष्पक्षता हो, भयरहित वातावरण हो, स्वच्छता हो र हरेक दलहरूले, हरेक उम्मेदवारले निर्भयतापूर्वक मतदाता समक्ष आफ्ना कुरा लैजान पाउने वातावरण हो। त्यो वातावरण छ त अहिले, त्यो वातावरण निर्माणतिर सरकार लागेको छ त। त्यस भएर मैले अघि पनि यहाँलाई भने कि सरकार चुनाव गराउने भन्दा राजनीतिक अस्वस्थता बढाउने बाटोमा लाग्यो, यसमा हाम्रो चिन्ता हो। तर हामी भोलि एउटा निष्कर्षमा आउँछौँ। हामीले भनेका शर्तहरू साँच्चै नै निष्पक्ष भयरहित वातावरणमा निर्वाचन हुने स्थिति हुँदा, त्यो निर्वाचन निर्वाचन जस्तो हुँदा कुनै पनि लोकतान्त्रिक शक्तिहरू निर्वाचनबाट पन्छिँदैनन्। तर हामीलाई गम्भीर आशंका छ कि यो जे घटनाक्रमहरू समग्रमा भए त्यो नर्मल्ली निर्वाचन गरेर लोकतन्त्रलाई पुनर्स्थापित गर्ने उद्देश्यले भएका होइनन्। त्यसका पछाडिका अरू धेरै उद्देश्यहरू छन्। त्यो उद्देश्य पूर्ति गर्ने गरी विभिन्न खालका चलखेलहरू पनि भइरहेका छन्। हाम्रो त्यसमा चिन्ता र चासो छ।
नेपाली कङ्ग्रेसको पूर्व पदाधिकारी र पदाधिकारीको भर्खर बैठक सकियो। उहाँहरूले चुनावमा जाने तर चुनाव हुने स्थिति आएन भने संसद पुनर्स्थापनाको बाटो पनि खुल्ला राख्ने भन्ने छ। तपाईँहरू चाहिँ ठुला दलहरूसँग वा भनौँ हिजोको संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग, राष्ट्रिय दलहरूसँग संवादमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको भोइस एउटै हुन सक्ने स्थिति छ कि छैन?
हामी संवादमा छौँ। नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि हाम्रो निरन्तर सम्पर्क छ। हिजो जनमत पार्टीका अध्यक्ष सीके राउतले हाम्रो पार्टी अध्यक्षलाई भेट्नु भएको थियो। अरू नेताहरूसँग टेलिफोन संवाद छ। हामी संसदमा रहेका सबै दलहरू, लोकतन्त्रका पक्षधर सबै शक्तिहरूलाई साथमा लिएर अगाडि बढ्न चाहन्छौँ।
अन्तिममा।
देशैभरि एउटा चिन्ता पनि छ। अब बिस्तारै नेतृत्व हस्तान्तरणको बाटोमा अगाडि बढ्नुपर्छ, पुस्तान्तरणको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने पनि कतिपय साथीहरूका आवाजहरू छन्। ती सबै आवाजहरूलाई हामीले ध्यानमा राखिरहेका छौँ। पार्टीको एकतालाई सुदृढ गर्नुपर्नेछ। हामीले वर्षौँ लगाएर स्थापना गरेका हाम्रा लिगेसीहरू, त्यो लिगेसीहरूलाई रक्षा गर्नुपर्नेछ। सङ्कटको बेलामा नेतृत्वको प्रतिरक्षा गर्नुपर्ने पनि छ र आम जनताको र पार्टी कार्यकर्ताहरूको भावनालाई पनि सम्मान गर्नुपर्नेछ। महाधिवेशनसम्म पुग्दा हामी यी सबै विषयहरूलाई सम्बोधन गर्छौँ। तपाईँले सोध्नुभएको एउटा प्रश्नमा मेरो थप जोड के छ भने, खास गरेर युवा पुस्ताहरू जसले आफूलाई जेनजी भन्नुहुन्छ, उहाँहरूलाई मेरो एउटै आग्रह छ, तपाईँहरूको भविष्य लोकतन्त्रमा मात्रै सुनिश्चित हुन्छ, तपाईँहरूको भविष्य गणतन्त्रमा मात्रै सुनिश्चित हुन्छ, तपाईँहरूको भविष्य चाहिँ इतिहासको निरन्तरतामा मात्रै हुन्छ। इतिहासलाई खारेज गर्ने बाटोमा अगाडि नबढौँ। 7 सालको परिवर्तनले देशलाई खुलापन दियो, 46 सालको आन्दोलनले हामीलाई बहुदलीय प्रजातन्त्र दियो, 62-63 को आन्दोलनले हामीलाई गणतन्त्र दियो र नेपालको संविधानले हामीलाई समावेशिता, सामाजिक न्याय जस्ता कुराहरू दिएको छ।
दलहरूले यी सबै कामहरूको निम्ति ठुलो भूमिका खेल्दै आएका छन्। ती दलहरूलाई निषेध गरेर, ती दलहरूलाई इन्कार गरेर कुनै पनि नयाँ पुस्ता अगाडि बढ्न सक्दैन। कमीहरू छन्, तपाईँहरूको घचघच्याहटले हामीलाई आफूलाई सच्याउन, सुधार गर्न, आफूलाई आत्मसमीक्षा गर्नका निम्ति अनुकूलै वातावरण बनाएको छ। तर कृपया पहिलो इतिहासलाई इन्कार गर्ने, इतिहासमा स्थापित दलहरूलाई इन्कार गर्ने बाटोमा नजानु होला। त्यो पार लाग्ने बाटो पनि होइन र त्यसले हामीलाई कहीँ पुर्याउँदा पनि पुर्याउँदैन। दोस्रो कुरा चाहिँ तपाईँहरूले आफूलाई 24 गतेको हिंसाबाट चाहिँ बिल्कुल पृथक राख्नु जरुरी छ। त्यो तपाईँहरूको भावनामाथि पनि खेलबाड भएको छ। तपाईँहरूकै भाषामा भन्दा वास्तवमा त्यो अपहरण भएको छ, हाइज्याक भएको छ। त्यो हाइज्याक गर्नेहरूबाट अलग गर्नु, आफूलाई अलग गर्नुहोस्। तपाईँहरूसँग सुशासनका मामलामा, भ्रष्टाचार नियन्त्रणका मामलामा, देशको आर्थिक विकासका मामलामा हामी सार्थक संवाद गर्न, तपाईँहरूका कुराहरू सुन्न, तपाईँहरूका सुझावहरूलाई ग्रहण गर्न हामी तयारै छौँ। तपाईँहरू हाम्रा मित्रहरू हो, मित्रताको हिसाबले हामी अगाडि बढ्न तयार छौँ।